गरिबी निवारण सम्बन्धी एक विशेष रिपोर्ट हेरौँ।
बिहान बेलुकाको छाक टार्न र आफ्ना बालबच्चालाई सामान्य शिक्षा दिन समेत धौधौ हुने वर्षौंदेखि गरिबीबाट पिल्सिएका गरिब परिवारहरू अहिले यो समस्याबाट मुक्त भएका छन्। हिजो कामको खोजीमा भौतारिनुपर्ने ती परिवारमा अहिले कामको चट्टारो देखिन्छ र भन्न थालेका छन्, अहिले आफ्नो काम गर्दा एकछिन फुर्सद हुँदैन। प्युठान बाङ्गेसालकी विश्व रनिसा।
हामी सुकुम्बासी बस्तीको मान्छे हो। हामी त्यहाँ अर्काको कामहरू खान्थ्यौँ, हामी घरमै हुन्थेनौँ कि। अहिले हाम्रो घरको फुर्सद छैन।
यी प्युठान बाङ्गेसाल गाविस वार्ड नम्बर 2 फोर्सुवाङ सुकुम्बासी बस्तीमा बस्ने मुस्लिम समुदायको एक सदस्य विश्व रनिसा दलित जनजाति गरिब परिवारका सदस्यहरूले व्यक्त गर्ने भनाइ हुन्।
हामीले यसरी गर्छौँ भन्ने हामीले माग अनुसार पैसा पायौँ। त्यो अनुसार पैसा पाएपछि अहिले हामीलाई एकदम राम्रो गरेछ।
14 वर्षदेखि सुकुम्बासीका रूपमा सो स्थानमा बसोबास गर्दै आएका सुकुम्बासी परिवारहरू 2065 सालमा समूह बनाई कोषबाट सहयोग लिएर विभिन्न आयमूलक गतिविधि सञ्चालन गरिरहेका छन्। यसबाट उनीहरूको आम्दानी बढेको छ। आम्दानीसँगै उनीहरूको सामाजिक र सांस्कृतिक अवस्थामा धेरै परिवर्तन आएको छ। उनीहरूलाई हिजो 1 किलो चामल दिन नपत्याउनेहरू अहिले 50-60 हजार रुपैयाँ पनि सजिलै दिन हिचकिचाउँदैनन्। उनीहरूको अवस्थामा आएको यो परिवर्तनले गरे त हुने रहेछ भन्ने अनुभव उनीहरूको छ। त्यसैले अब आफ्नो तथा सामूहिक रूपमा अझ बढी प्रगति र विकास कसरी गर्न सकिन्छ भन्ने चिन्ता र छलफल हुन थालेको छ।
एक किलो चामल, एक नम्बर चामल माग्न जाँदाखेरि साहुहरूले हामीलाई कसैले दिन्न थिए। त्यस्तो अवस्थाको मान्छे अहिले हामीलाई 50-60 हजार पनि साहुहरूले दिन्छन्। तर हाम्रो घरमा 40-50 हजारको जेठा नभएको मान्छे पनि छैन। यो हामीलाई यो अवस्थामा कसले ल्यायो त भन्दाखेरि गरिबी निवारण ल्यायो।
यति मात्र होइन, गरिब र सुकुम्बासीहरूले केही पनि गर्दैनन्, कार्यक्रमका लागि दिएको रकम समेत खान्छन् भन्ने अन्य सङ्घ संस्था तथा मानिसहरूको भनाइलाई यहाँका समुदायहरूले असत्य साबित गरिदिएका छन्। यससँगै उनीहरूमा अहिले समृद्धिका सङ्केतहरू देखिन थालेका छन्।
अर्काको काम गरेर खाँदा खाँदै अब गरिबी निवारण आयो, लगानी गर्छ भन्ने कुरा भयो। अन्त त्यहाँ कसैहरूले त्यहाँ त लगानी गर्ने होइन, त्यो सुकुम्बासी बस्तीमा दुःख हुन्छ, पैसा उठाउन दिने होइन भन्ने कुरा पनि त्यहाँ चलिरहेको थियो। अन्त सरहरू गएर यस्तैलाई दिनुपर्छ भनेर हामीलाई लगानी गर्नुभयो त्यहाँ।
विश्व रनिसा भन्छिन्, फोर्सवाङमा वर्षौं अघि पनि धेरै संस्था आएका थिए विभिन्न कार्यक्रम लिएर, तर गरिबी निवारण कोषले जस्तो हामी समुदायलाई नै प्रत्यक्ष रूपमा पैसा दिएर यसरी घुम्ती कोष सञ्चालन गरेर दिगो विकास गर्ने जस्तो राम्रो कार्यक्रम कहिले आएको थिएन।
संस्था त धेरै आए, यस्तो संस्था हामीले अहिलेसम्म पाएको थिएनौँ।
यस्तो भनेको कस्तो?
राम्रो, हाम्रो लागि धेरै राम्रो।
सरकारले प्रत्येक सुकुम्बासीलाई 5 रोपनीका दरले जग्गा उपलब्ध गराएको भए पनि सिँचाइको उपलब्धता नभएकाले बस्तीका सबै सदस्यले पहिले दैनिक आयार्जनका लागि विभिन्न कार्यक्रममा आफूलाई संलग्न गराएका थिए। समूहमा आबद्ध भएपछि भने सबै सदस्यले बाख्रा पालन, भैँसी पालन, तरकारी खेती जस्ता कुनै न कुनै व्यवसाय सञ्चालन गरिरहेको बताउने उनी भन्छिन्, हामीले पनि समूहबाट 30,000 ऋण लिएर काठको व्यवसाय सुरु गरेका हौँ। यही रुपियाँबाट पुरानो 85,000 साउको कर्जा समेत चुक्ता गरेको मात्र होइन, समूहबाट लिएको 30,000 पनि फिर्ता गरी थप 35,000 पुनः लिएको छु।
30,000 रुपियाँ लगेर हेर्नुहोस्, काठको व्यापारमा जानुभयो। काठको व्यापारबाट अहिले धाक लाए जस्तो हुन्छ। अहिले मैले 2 कोठाको बैगरसितको घर छ, भडारी चौटामा किनेँ, घर फोर्सो भाङ्गी छ, सुकुम्बासीमै छु।
घर चाहिँ कहाँ बनाउनु? त्यहीँ सुकुम्बासी बस्तीमै। चनौटामा कतिको किन्नुभयो?
अहिले 5 धुर किन्यौँ हामीले,
कतिमा?
1 लाखमा किन्यौँ, पोहोर साल किने हो। ऋण त थियो हाम्रो 85,000 थियो, त्यो पनि तिरेँ। ऋण मैले पहिलाको तिरेर अहिले मैले 35,000 ल्याएको छु।
अहिले उनीसँग 5 बाख्रा र 2 भैँसी छन्। सम्पत्ति जोडिएको छ। श्रीमानको काठको काम पनि चलिरहेको छ भने उनलाई पनि आफ्नै कामले फुर्सद छैन।
बाख्रा मसी त 5वटा छन्, पाडी छ एउटा, माउ दुना भैँसी छ।
अब सो समूहका सदस्यहरूका योजना छ कि आफूसँग भएको जग्गामा सिँचाइको व्यवस्था गर्न सकियो भने फोर्सुवाङ नमुना गाउँ बन्नेछ। सो बस्तीमा रहेका 65 घर परिवारलाई गाउँभन्दा टाढा रहेको राप्ती नदीबाट 25-30 मिटर माथि लिफ्ट सिँचाइ व्यवस्था गरेर उब्जनी बढाई बजारमा आफ्ना उत्पादन बिक्री गर्ने धोको छ।
5 रोपनीको दरले 65-70 जना लगभग घर छ।
अनि कुन खोलाबाट कसरी?
राप्तीमा नदीबाट 25-30 मिटर उचाइमा छ, त्यति हुने हो भने हाम्रो सिँचाइ हुन्छ त्यहाँ, लिफ्ट सिँचाइ। त्यो सिँचाइ हामीलाई हुने हो भने सबै कुरा अब गहुँ हुन्थ्यो, धान हुन्थ्यो, तरकारी हुन्थ्यो, हामीले बिक्री गर्ने ठाउँ बजार व्यवस्था गर्न सकिन्थ्यो। हाम्रो एकदम राम्रो ठाउँ छ, तर हामीलाई कहीँबाट सुविधा पाएको छैनौँ। त्यहाँबाट सुविधा पाउने हो भने साँच्चै यो गरिबी निवारण त्यहीँ हुन्थ्यो नमुना भन्ने जस्तो हामीलाई लाग्छ।
प्युठान जिल्लामा आफू जस्ता 4000 बढी घर परिवारलाई यस्तै आशा भरोसा र विश्वास दिलाएको कोषलाई सबैले तारिफ गरेको विश्व रनिसा बताउँछिन्।
त्यो फोर्फलाङको बस्तीले साँच्चै भन्ने हो भने त आशिक दिएर हुने हो भने त धेरै दिइसकेका छन्
कोषलाई।
यो गरिबी निवारणकै।
बाङ्गेसालमा रहेका 19 सामुदायिक संस्थामा आबद्ध सदस्यहरूले सञ्चालन गरेका आय आर्जन क्रियाकलापहरूमध्ये अधिकांश सबै संस्था मिलेर ऐरावती पशु बीमा सामुदायिक संस्था गठन गरी सदस्यहरूका पशुको सुरक्षाका लागि बीमा कार्यक्रम सञ्चालन गरिएको छ। विश्व रन्निसा जस्ता गरिब सदस्यहरूले आफूले पालेका पशुहरूको सो समूहमा बीमा गराएका छन्।
बाख्रा भैँसी मैले बिमा गरेको छु। बाख्रा भैँसीलाई मैले 30,000 मूल्य राखेर बिमा गरेको हुँ। बाख्रालाई दुईवटा माउ हो उतिखेर मैले किनेको, त्यसलाई मैले 2500को दरले बिमा गरेको छु।
बाङ्गेसालमा रहेका 19 सामुदायिक संस्थाहरूले अहिले 82 लाख रुपैयाँ बढी घुम्ती कोष परिचालन गरिरहेका छन्। यो रकमको अधिकांश रकम पशुपालनमा लगानी भएकोले सो गाविसका 528 घरधुरी मिलेर सो बीमा कार्यक्रम सञ्चालन गरेको सहयोगी संस्था पुनर्जागरण समाज नेपालले जनाएको छ।
विगत 4 वर्ष अगाडिदेखि 2064 सालदेखि गरिबी निवारण कोष को आर्थिक सहयोग र पुनर्जागरण समाज नेपालको साझेदारीमा यस बाङ्गेसाल गाविसमा हाम्रो यस कार्यक्रम अन्तर्गत 19वटा सामुदायिक संस्था गठन भएका छन् र यस 19वटा सामुदायिक संस्थामा आबद्ध घरधुरीहरूले अहिले झन्डै 82 लाख घुम्ती कोष चाहिँ लगानी गर्नुभएको छ। सुरुमा हाम्रो चाहिँ 62,56,993 रुपियाँ घुम्ती कोष थियो भने अन्य आम्दानी र ब्याज जोडेर घुम्ती कोषमा त्यति लगानी भएको छ।
गरिबी निवारण कोषको सहयोग लिएर पशुपालन गरिरहेका मुलुकभरका लाखौं सदस्यहरूले आफ्नो पशुको सुरक्षाका लागि बीमा कार्यक्रम सञ्चालन गर्ने विभिन्न जिल्लामा पहल गरेको भए पनि प्युठानको बाङ्गेसालको यो अभ्यास सफल देखिन्छ। आबद्ध सदस्यहरूले आफूले पालेका पशुहरूमध्ये केहीको मात्र पशु बीमा गराएको भए पनि यो अभ्यासले धेरैलाई उत्प्रेरणा प्रदान गर्न सक्छ।
अब मानिस पनि मर्ने हो, पशु पनि मर्ने हो है। त्यसको क्षतिपूर्ति त बिमा गरिएको छैन भने त पाइन्न, बिमा गरियो भने त पाइन्छ।
ऐरावती पशु बीमा सामुदायिक संस्थामा आबद्ध सदस्यमध्ये 205 जनाले आफ्ना 701 पशुको बीमा गराएको पाइन्छ। प्रारम्भमा गरिबी निवारण कोषले 4,05,000 रकम अनुदानको रूपमा उपलब्ध गराएको र सो पुँजीमा गाउँ विकास समितिले 50,000 थप गरेको थियो। सदस्यहरूले आफ्ना पशुको बीमा गराउँदा तिरेको बीमा प्रिमियमबाट मरेका केही पशुको बीमा रकम उपलब्ध गराएर अहिले 3 लाख रुपैयाँ भन्दा बढी बचत गर्न सफल भएका छन्।
हाम्रो अहिले 19वटा संस्थाहरू आबद्ध छौँ र यसमा लाभान्वित 558 घरधुरी छ। हाल बिमा गरेको पशु सङ्ख्या 205वटा छ। आम्दानीतर्फ गनिएको अनुदान 4,05,630 रुपियाँ र गाविसबाट 50,000, औषधि बिक्रीबाट यो औषधिलाई चाहिँ हामीले 8,123 रुपियाँ, स्टेसनरी सामान 3,460 रुपियाँ, बिमा शुल्क सदस्यबाट उठाएको 24,640 रुपियाँ र औषधि खर्च र विविध शुल्क 1,91,100 र हालसम्मको जम्मा आम्दानी 9,04,720 रुपियाँ।
समूहले पशुको बीमा गराउँदा ठूलो पशुको खरिद मूल्यको 6% र सानो पशुको 10% प्रिमियम लिने गरेको छ।
ठुलोमा 6%, सानोमा 10%।
पशु बीमा गरेर आफ्ना पशु मरेपछि प्राप्त बीमा रकमबाट सदस्यहरू सन्तुष्ट देखिन्छन्।
भेटनेरी डक्टर राखेको थियो, दिनुभएको थियो, उहाँहरूले आएर चेक गर्नुभयो, औषधि गर्नुभयो। औषधि गर्दा गर्दा पनि मऱ्यो। केही मुजुल्काहरू के के बनाएर केही महिनापछि मैले सोह्रसरी पालेँ।
के मरेको थियो?
बाख्रा।
2500को बाख्रा मऱ्यो। अनि त्यो मरिसकेपछि औषधि गर्दा गर्दै छेर्ने बिमार भयो। छेर्ने बिमार भएपछि औषधि लिएर खुवाएँ। यहीँ उमा आएर यो पशु बिमा कार्यालयमा आएर औषधि लगाएँ, खुवाएँ। अनि जेठे सर पनि जानुभयो। त्यो बाख्रा अनि सन्चो भएन, आखिरी मऱ्यो। अनि मरिसकेपछि मैले पोलिसी गरेँ, औषधि गर्दा गर्दै मरेको भनेर निवेदन पेस गरेँ। त्यसपछि मैले 2500को बिमा गरेँ, क्षतिपूर्ति 2000 पाएँ।
प्युठानकै अन्य गाविसमा समेत प्रारम्भ गरिएको तर सफल हुन नसकेको यो पशु बीमा कार्यक्रम सफल उन्मुख रहेको यो अभ्यासमा समस्या भने नभएका होइनन्। तर समुदायका सदस्यहरू भन्छन्, हामीले आफूलाई आर्थिक भार नपार्ने हो भने पशु बीमा गराउन आवश्यक छ।
त्यो ऋण लगानी लागेको प्रतिफल नपाउँदै त्यो दुर्घटना भएर मऱ्यो भने त त्यसको त जहाजै डुब्ने हुन्छ हैन, सबै डुब्ने हुन्छ। त्यही हुनाले केही राहत स्वरूप केही नोक्सान भए पनि केही त फाइदा हुन्छ भन्ने हिसाबले त्यो नडुबोस्, किसान मर्कामा नपरोस् भनेर हामीले बिमा कार्यक्रम सुरु गरेको।
प्रारम्भदेखि नै सो समूहमा पशु बीमाका लागि मद्दत गर्दै आएका पशु सहायक प्राविधिक भन्छन्, प्युठानका 400 बढीले पशु बीमा तालिम लिए पनि समूहमा पशु बीमा प्रारम्भ गर्न सकेका छैनन् र प्रारम्भ गरेका समूह पनि सफल हुन सकेका छैनन्। यसको कारण बताउँदै उनी भन्छन्, सदस्यहरूमा पशु बीमाप्रति सचेतना आउन नसक्नु प्रमुख कारण हो।
गाडी मोटर किन्नेहरूले किन्ने बित्तिकै बिमा गर्छन् उसको जोखिमता उठाउनको लागि भने पशुपालन कृषकहरूले पनि त्यो जोखिमता उठाउनको लागि बिमा गर्नुपर्छ।
आफूले समूहको घुम्ती कोषबाट लिएको कर्जाबाट पशु खरिद गरिने हुनाले जोखिम वहनका लागि पनि बीमा आवश्यक छ। उनी भन्छन्, यसका बारेमा सदस्यहरूलाई जानकारी गराउँदा पशु बीमा गराउनेहरूको संख्या बढ्दै गएको छ।
10 जनाले 6-7 जनाले सजिलैसँग गर्नुहुन्छ भने 2-3 जनाले अलि अटेरी गर्नुहुन्छ।
अहिले कोषद्वारा सहयोग लिएर पशुपालन गर्दै आएका लाखौं सदस्यहरूलाई आफ्ना पशु बीमा गराउने भरपर्दो र सक्षम संस्थाको आवश्यकता महसुस भएर आफै आफ्नो स्तरमा पशु बीमा सञ्चालन गरिरहेका छन्। तर नेपाल जस्तो कृषि प्रधान देशमा पशु बीमा सम्बन्धी राष्ट्रिय बीमा कम्पनी नभएका कारण समस्यामा परेका छन् कृषकहरू। प्युठानमा सञ्चालित सामुदायिक स्तरका अभ्यासहरूले संस्थागत र प्रतिस्पर्धी बीमा बजारलाई आकर्षित गराउन सकियो भने साना तथा ठूला पशु व्यावसायिक एवं कृषकहरूलाई फाइदा पुग्न सक्ने थियो।
आय आर्जनका क्रियाकलापहरू उनीहरूले सञ्चालन गर्नुपर्ने थियो व्यावसायिक हिसाबमा। त्यसमा चाहिँ अझै केही प्राविधिक सहयोगको चाहिँ खाँचो देखिन्छ।
प्युठान जिल्लामा रहेका 49 गाविस सबैमा बसोबास गर्ने गरिबहरूको पहुँच कोषसम्म पुगेको छ। हालसम्म 1000 भन्दा बढी सामुदायिक संस्थामा आबद्ध 41,000 घरधुरीका 30,000 बढी सदस्यहरूले झण्डै 33 करोड रुपैयाँ आय आर्जनमा लगानी गरेका छन्। ती सदस्यहरूले सो रकम बाख्रा पालन, भैँसी पालन, बङ्गुर पालन, कुखुरा पालन, मौरी पालन, तरकारी खेती, जडीबुटी खेती, फलफुल तथा सानातिना खुद्रा पसलमा लगानी गरेको पाइन्छ। तर सबैभन्दा बढी पशुपालनमा लगानी गरेको तथ्याङ्कले देखाउँछ।
1023वटा चाहिँ सामुदायिक संस्थाहरूमा चाहिँ आय आर्जन कार्यक्रमहरू सञ्चालनमा छ, जसमध्ये चाहिँ अब सबभन्दा बढी चाहिँ बाख्रा पालन, भैँसी पालन र यस्तै पशुपालन व्यवसायमा गएको छ भने त्यसपछि कृषि अनि व्यापार व्यवसाय अनि पसलहरू लगायत अनि सिपमूलक व्यवसायमा चाहिँ मुख्य लगानी छ। र जसमा चाहिँ अहिलेसम्म कुल गरिबी निवारण कोषको तर्फबाट चाहिँ 42 करोड 40 लाखको हाराहारीमा चाहिँ सहयोग भएको छ। झन्डै 36 करोड रुपियाँ चाहिँ उनीहरूको घुम्ती कोषमा देखिन्छ र उनीहरूले चाहिँ आफ्नो ब्याजबाट चाहिँ घुम्ती कोषबाट चाहिँ आम्दानी गरेको चाहिँ झन्डै 3 करोडको हाराहारीमा चाहिँ अहिलेसम्म सामुदायिक संस्थाहरूले चाहिँ ब्याज आम्दानी गरेको देखिन्छ।
प्युठानमा आय आर्जनलाई मद्दत पुग्ने 100 भन्दा बढी खानेपानी योजना र 50 भन्दा बढी सिंचाई परियोजना समेत सम्पन्न गरी उत्पादन वृद्धिमा उपयोग गरिरहेका छन्।
111वटा खानेपानी, अब हामीले 57वटा सिँचाइ, अब त्यस्तै 60वटा जति स्कुल भवनहरू, 16वटा सडक, अब यसरी चाहिँ विभिन्न भौतिक पूर्वाधारहरू गरेर चाहिँ हामीले चाहिँ 276वटा चाहिँ भौतिक पूर्वाधारहरू चाहिँ लगानी गरेका छौँ।
आजका प्रस्तुतिहरू यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया पठाउन नबिर्सिनुहोला। हवस् त, नमस्कार, शुभरात्रि। प्रतिक्रियाका लागि ठेगाना हो कार्यक्रम Parivartan, Nepal television, media home private limited, phone 4435129, fax 4441379, mobile 9851032426।